जोजोलपा नमस्ते, हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुको लागि नेवारी अचारको रेसिपी भिडियो बनाएको छु। दशैंको अवसर भएकोले यो नेवारी अचार रेसिपी भिडियो मैले तपाईहरुको लागि बनाएको हो। यसको लागि मैले लिएको छु यी सामग्रीहरू। बनाउन अगाडि तपाईहरुले पनि यसरी नै सामानहरू मिलाउनुहोला, जसले गर्दा बनाउनलाई सजिलो हुन्छ। मैले लिएको छु बोइल गरेको लप्सी, भुटेको तिल, तपाईहरुले पनि भुट्नुहोला, मेथी, बोइल गरेको आलु, भिजाएर राखेको सानो केराउ, मसलाहरू नुन, खोर्सानी, जिरा धुलो, भेजिटेबल ओइल छ भने तोरीको तेल युज गर्दा राम्रो, रेड चिल्ली 4-5 पिस, मुला र काँक्रो। पहिला सुरु हामी मुला काट्छौँ। मुलालाई तपाईहरुले पनि मैले जस्तै लाम्चो लाम्चो काट्नुहोला। काट्दा चाहिँ आफ्नो औँलालाई खास ध्यान दिनुहोला। काट्दाखेरि औँलालाई ध्यान दिएन भने हामीले औँला पनि काट्न सक्छौँ, त्यसैले बिस्तारै काट्नुहोला। मुलालाई काटिसकेपछि यस्तो स्टिलको एउटा भाँडामा राख्नुहोस् र अलिकति नुन र बेसार राखेर मजाले मोलेर यसलाई लगभग 5-10 मिनट जति छोड्नुहोला। त्यसले गर्दा नुनले गर्दा मुलामा भएको पानी निस्किन्छ, जसले गर्दा हाम्रो अचारमा धेरै पानी हुँदैन। मजाले मोलिसकेपछि भाँडालाई एक साइडमा राख्नुहोस्। अब चाहिँ हामी अघिको भुटेको तिललाई पेल्छौँ। पहिला यसरी मजाले पिस्नुहोस्, त्यसपछि त्यसमा अलिअलि पानी एड गर्दै जानुहोला। तपाईहरुले यसको सट्टा मिक्सरमा डाइरेक्ट ग्राइन्ड गर्न पनि सक्नुहुन्छ। पानी थोरै थोरै गरेर हाल्नुहोला, एकैचोटि धेरै हाल्यो भने यो धेरै गिलो हुन्छ। तपाईहरुलाई जति चाहिन्छ त्यति मात्र पानी हाल्नुहोस्, धेरै पानी पनि राम्रो हुँदैन। हाम्रो तिल पनि पेलेर रेडी भइसकेको छ। अब हामी काँक्रो काट्नेतिर लाग्छौँ। काँक्रो काट्दाखेरि चाहिँ बिचको बिउ भएको पार्ट चाहिँ नलिनु होला, बाहिरको मात्र लिनु। काँक्रोलाई पनि अघि मुला जस्तै लामो लामो काट्नु होला। काट्दाखेरि धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको काट्नुहोस्। काँक्रो काटिसकेपछि अघि हामीले छोडेको मुलाबाट बाहिर निस्केको पानी निचार्नु होला। हेर्नुहोस् त कति पानी निस्केको छ। मजाले पानी निचारिसकेपछि त्यसमा काँक्रो एड गर्नुहोस्। काँक्रो हालिसकेपछि केराउ हाल्नुहोस्।
हाल्नुहोला। आलुलाई चाहिँ यसरी म्यास गरेर राख्नुहोस्। तपाईँहरूले काटेर पनि राख्न सक्नुहुन्छ, तर मलाई म्यास गरेर राख्न राम्रो लाग्छ। अब मसलाहरू एड गर्नुहोला। नुन तपाईँहरूको टेस्ट अनुसार, पिरो तपाईँहरूले कति खान सक्नुहुन्छ त्यो अनुसार हाल्नुहोला। जिरा र धुलो, अब अदुवा लसुन पेस्ट अनि अघि हामीले पेलेको तिल। त्यसपछि अघि हामीले बोइल गरेर राखेको लप्सी हाल्नुहोस्। लप्सी हाल्दा चाहिँ त्यसको बिउ निकालेर हाल्नुहोला। अब यसलाई मजाले मोल्नु हातले। तपाईहरूले लप्सीको सट्टा लेमन जुस पनि युज गर्न सक्नुहुन्छ। तपाईहरूले मार्केटमा लप्सी पेस्ट पनि किन्न सक्नुहुन्छ र ड्राई गरिराखेको धुलो पनि किन्न सक्नुहुन्छ। मैले चाहिँ आज लप्सी नै युज गरेको छु। मजाले मिसिसकेपछि अचारलाई साइडमा हाल्नुहोस्। अब हाई फ्लेममा प्यानलाई हिट गर्नुहोस्। त्यसपछि त्यसमा तेल एड गर्नुहोस्। तेल तातिसकेपछि त्यसमा अघिको मेथी फ्राई गर्नुहोला। मेथीलाई मजाले फ्राई हुन दिनुहोस्। त्यसपछि त्यसमा रातो खोर्सानी एड गर्नुहोस्। मजाले फ्राई गर्नुहोस्। मेथी र खोर्सानी कालो हुने गरी फ्राई गर्नुहोला। खोर्सानी र मेथी कालो भइसकेपछि अब त्यसलाई अचारमा खन्याउनु होला। खन्याइसकेपछि त्यसलाई मजाले एकचोटि चम्चाले फेरि चलाउनु होला। हेर्नुहोस् त हाम्रो अचार कस्तो राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्ने गरी। अब यसमा लास्टमा गार्निसिङको लागि चप गरिएको कोरिएन्डर धनियाँ एड गर्नुहोला। अब हाम्रो अचार बनेर रेडी भइसकेको छ। अब चाहिँ म यसलाई प्लेटिङ गर्न गइरहेको छु। तपाईँहरूले पनि यसरी नै प्लेटिङ गर्न सक्नुहुन्छ। एउटा सानो प्लेटमा चिउरासँगै अचार अनि छ्याम। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने please like, share and subscribe गरिदिनु।